यदि तपाईहरु पनि सशस्त्र प्रहरीमा जागिर खाने सोचमा हुनुहुन्छ भने तपाईहरु जवान, असै, इन्सपेक्टर सबै पदको लागि हुने गरी आजको यस भिडियोमा सेवा सम्बन्धी सशस्त्र प्रहरीका एकदमै इम्पोर्टेन्ट 70+ एमसीक्यू क्वेसनहरू चाहिँ यसमा पाउनुहुनेछ। यदि तपाईहरु एपीएफ को तयारी गर्ने साथीहरूले भिडियो लास्टसम्म हेर्नुहोला, कतिवटा मिलाउन सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। कुनै मिस्टेक भएको रहेछ भने पनि कमेन्ट गर्नुहोला, त्यसको कमेन्टको राइट एन्सर चाहिँ रिप्लाईमा आउने नै छ। सशस्त्र प्रहरी बलको पहिलो गुलाम कुन हो भनेर रहेको छ। शिवशक्ति गुलाम, बाघ भैरव गुलाम, कालीदेवी गुलाम, गङ्गा गुलाम भनेर चाहिँ यसरी चारवटा अप्सनहरू दिएको छ। यो चाहिँ तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। यो चारवटा मध्ये एउटा राइट एन्सर टक्क लेख्नु पर्यो। यसको सही विकल्प भनेको चाहिँ बाघ भैरव गुलाम राइट एन्सर रहेको छ। मैले एन्सर भन्नुभन्दा पहिल्यै तपाईहरुले ठ्याक्क अप्सन सोचिसक्नु पर्यो है त। सशस्त्र प्रहरी बलको झन्डाको रङ कस्तो हुन्छ? यो तपाईहरु जुनसुकै पदको लागि एकदमै इम्पोर्टेन्ट हो। निलो, रातो, सुन्तला, हरियो भनेर चारवटा अप्सन दिएको छ। सशस्त्र प्रहरी बलको झन्डाको रङ चाहिँ कस्तो छ भनेर सोधेको हो। यसको चाहिँ राइट एन्सर सुन्तला। यसको चाहिँ एपीएफको चाहिँ झन्डाको रङको कलर चाहिँ सुन्तला आकार उसको छ। सशस्त्र प्रहरी ऐन 2058 मा कति परिच्छेद छन्? यो पनि एकदमै इम्पोर्टेन्ट। 4, 6, 8, 10 भनेको छ। यसको चाहिँ राइट एन्सर 6वटा चाहिँ परिच्छेद रहेका छन्। सशस्त्र प्रहरी ऐन 58 मा जम्मा कति दफा छन्? दफा चाहिँ 30, 38, 40, 42 भनेको छ। यसको राइट एन्सर हुन्छ 38। सशस्त्र प्रहरी बलको प्रमुख को हुन्छ? सशस्त्र प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक, गृहमन्त्री, सशस्त्र प्रहरी नायब महानिरीक्षक भनेको छ। यसको राइट एन्सर हुन्छ सशस्त्र प्रहरी महानिरीक्षक। केन्द्रीय सुरक्षा समितिको सदस्य सचिव को हुन्छ? सशस्त्र प्रहरी महानिरीक्षक, गृह मन्त्रालयको सचिव, रक्षा मन्त्रालयको सचिव, प्रहरी महानिरीक्षक भनेको छ। यसको राइट एन्सर हुन्छ गृह मन्त्रालयको सचिव। यदि तपाईहरु एपीएफको लागि चाहिँ तपाईहरु जवानको तयारी गर्दै हुनुहुन्छ, तपाईहरुसँग बुक सुक छैन, अनलाइन पढ्नु भ्याउनु भएको छैन भने चाहिँ तपाईहरुलाई सबै सम्पूर्ण विषयको नेपाली, गणित, अङ्ग्रेजी सबैको चाहिँ हामीले मिक्स पिडिएफ चाहिँ मोडेल सेटहरू भएको राखेका छौँ। सेवा सम्बन्धी सबै पाउनुहुनेछ। यदि तपाईहरु किनेर पढ्न चाहनुहुन्छ भने 150 रुपियाँ तपाईहरुले किनेर पढ्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ कार्की रञ्जित फेसबुक पेजमा म्यासेज गर्नुहोला। टाइम थोरै छ, तपाईहरुले छिटो म्यासेज गर्नुहोला। गृह मन्त्रालयको सहसचिव यसको राइट एन्सर भयो। सशस्त्र प्रहरी सेवा आयोगको सदस्य सचिव को हुन्छ? गृह मन्त्रालयको सचिव, सशस्त्र प्रहरी महानिरीक्षक, नेपाली सेनाको चाहिँ प्रतिनिधि, लोकसेवा आयोगको सदस्य भनेर अप्सन दिएको छ। यसको चाहिँ सशस्त्र प्रहरी महानिरीक्षक राइट एन्सर हुन्छ। सशस्त्र प्रहरी ऐन 2058 को चाहिँ परिच्छेद 4 मा के समावेश गरिएको छ? सशस्त्र प्रहरीको गठन, सशस्त्र प्रहरीको कर्तव्य र अधिकार, सशस्त्र प्रहरी सेवा आयोग, सशस्त्र प्रहरीको सञ्चालन भनेको छ। यो 2058 सम्बन्धी चाहिँ सम्पूर्ण ऐन सम्बन्धी योभन्दा अगाडि पनि भिडियो आइसकेको छ। यसको चाहिँ राइट एन्सर तपाईहरुले कमेन्ट गर्नुहोला। यदि आएन भने चाहिँ यसको तपाईहरुले क्वेसनसहित चाहिँ 19 नम्बरको राइट एन्सर के हुन्छ भनेर कमेन्ट गर्नुहोला। यसको राइट एन्सर कमेन्टमा पाउनुहुनेछ है त। सशस्त्र प्रहरीले माथिल्लो दर्जाको चाहिँ आदेश पालना नगरेमा कति अवधिको कैद सजाय हुन्छ भनेको छ। माथि भनेको आफूभन्दा सिनियरले भनेको चाहिँ मानेन भने 1 देखि 2 वर्ष, 3 देखि 5 वर्ष, 5 देखि 7 भनेको छ। अप्सन नम्बर 4 ले 7 देखि 12 वर्ष भनेको छ। यसको राइट एन्सर हुन्छ 3 देखि 5 वर्षसम्म चाहिँ जेल सजाय हुन सक्छ। सशस्त्र प्रहरी नियमावली 2072 कहिले प्रकाशित भएको हो? तपाईहरुले 58 र 72 दुईटै पढ्नु पर्यो। 2072 माघ 7, 2072 असार 21, फागुन 13, कार्तिक 25 भनेको छ। यसको राइट एन्सर हुन्छ 2072 असार 21 गते। सशस्त्र प्रहरी सेवामा कति समूह छन्? एउटा, दुईटा, तिनटा, चारवटा भनेर अप्सन दिएको छ। यसको चाहिँ राइट एन्सर हुन्छ दुईटा। सशस्त्र प्रहरी सेवामा कुन समूह समावेश छ? साधारण र कानुनी, प्राविधिक र लेखा, साधारण र प्राविधिक, साधारण र लेखा भनेको छ। यसमा चाहिँ दुई समूह रहे, ती दुई समूह चाहिँ के के हुन् भनेर चाहिँ यसरी क्वेसनहरू सोध्ने गर्छ। दुईटा चाहिँ साधारण र प्राविधिक गरेर चाहिँ दुईटा रहेका छन्। सशस्त्र प्रहरी जवान कुन श्रेणीमा पर्छ? यो चाहिँ सैनिक जवानको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो, एपिएफ जवानको लागि। राजपत्र अनधिकृत तृतीय श्रेणी, अनधिकृत चतुर्थ श्रेणी, अनकृत प्रथम श्रेणी, श्रेणीविहीन भनेर चाहिँ अप्सनहरू दिएको छ। यो चाहिँ तपाईँहरूले त्यो योभन्दा अगाडि मैले एउटा भिडियो अपलोड गरेको थिएँ, तपाईँहरूले त्यो दर्जा सम्बन्धी भिडियो हेर्नुभएको थियो भने त्यसमा तपाईँहरूले डिटेल्समा पाउनु नै हुनेछ। राजपत्र अनकृत चतुर्थ श्रेणीमा यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। सशस्त्र प्रहरी कर्मचारीले राजनीतिमा भाग लिन कुन नियमले निषेध गरेको छ? सशस्त्र प्रहरीले चाहिँ कर्मचारीले चाहिँ राजनीतिमा भाग लिन पाउँदैनन्, तर त्यो चाहिँ कुन नियमले चाहिँ निषेध गरेको छ भनेको छ। नियम 86, नियम 88, नियम 90, नियम र 91 भनेको छ। यसको चाहिँ 88, नियम 88ले रोकेको छ। सशस्त्र प्रहरी कर्मचारीले बिना स्वीकृत उपहार स्वीकार गर्न नहुने कुन नियममा उल्लेख छ? नियम 86, 91, 87, 88 भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ नियम 91मा। सशस्त्र प्रहरी कर्मचारीले एक वर्षमा कति दिन घर बिदा पाउँछन्? 15 दिन, 30 दिन, 45 दिन, 60 दिन भनेको छ। यसको राइट एन्सर हुन्छ 30 दिन। सशस्त्र प्रहरी कर्मचारीले भइपरि आउने बिदा कति दिन पाउँछन्? 6 दिन, 12 दिन, 18 दिन, 24 दिन भनेको छ। यसको राइट एन्सर हुन्छ 12 दिन। सुत्केरी स्याहार बिदा कसलाई प्रदान गरिन्छ अथवा कसले चाहिँ पाउँछ, कसलाई दिइन्छ भनेको सुत्केरी स्याहार बिदा भनेको चाहिँ सशस्त्र प्रहरीमा महिलालाई, सशस्त्र प्रहरी पुरुषलाई श्रीमती सुत्केरी भएमा, सशस्त्र प्रहरीका अभिभावकलाई, सशस्त्र प्रहरीका सन्तानलाई भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ सशस्त्र प्रहरी पुरुषलाई श्रीमती सुत्केरी भएमा, option number B right answer भयो। सशस्त्र प्रहरी जवानको न्यूनतम उमेर कति हुनुपर्छ? न्यूनतम भनेको फर्म भर्नको लागि कति उमेर चाहिँ हुनुपर्छ, कति वर्ष पुगेको हुनुपर्छ? 16 वर्ष, 18, 20, 22 भनेको छ। 18 वर्ष पुरा भएको हुनुपर्यो। सशस्त्र प्रहरी जवानको अधिकतम उमेर कति हुनुपर्छ? लास्ट फर्म भर्ने उमेर चाहिँ कति वर्षमा पाउँछ त एपिएफ जवानको लागि भनेर सोधेको यो। 20 वर्ष, 22, 25, 30 भनेको छ। यसको राइट एन्सर हुन्छ 22 वर्ष। सशस्त्र प्रहरी जवानका लागि न्यूनतम शैक्षिक योग्यता के हो? एसएलसी, एससी उत्तीर्ण, 8 कक्षा उत्तीर्ण, 10 कक्षा उत्तीर्ण, +2 भनेको छ। यसको राइट एन्सर भनेको 8 कक्षा उत्तीर्ण राइट एन्सर भयो। योभन्दा अगाडिको भिडियो नै आइसक्यो प्रश्न। सशस्त्र प्रहरी जवान पुरुषको न्यूनतम उचाइ कति हुनुपर्छ? 5 feet, 5 feet 2 inch, 5 feet 4 inch, 5 feet 6 inch. यसको राइट एन्सर हुन्छ 5 फिट 2 इन्च। सशस्त्र प्रहरी जवानका लागि छातीको माप पुरुष माप चाहिँ छातीको नाप चाहिँ पुरुषमा नफुलाउँदा कति हुनुपर्छ भनेको माप, छातीको नाप रहेछ यो, अलिकति मिस्टेक भएछ टाइपिङ। 28 इन्च, 30 इन्च, 32 इन्च, 34 इन्च भनेको छ। फुलाउँदा र नफुलाउँदा सोध्छ, यो नफुलाउँदा चाहिँ कति इन्च भनेको, नफुलाउँदा चाहिँ अप्सन नम्बर बी 30 इन्च हुनु पर्यो। सशस्त्र प्रहरी जवान हुन कस्तो व्यक्ति अयोग्य ठहरिन्छ? नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाएको, 10 कक्षा चाहिँ उत्तीर्ण नगरेको, 25 वर्ष उमेर पुगेको, 5 फिट उचाइ भएको भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ सही विकल्प भनेको चाहिँ नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाएको। अर्को क्वेसन रहेको छ, सशस्त्र प्रहरी जवानको भर्नामा कुन कुरा निषेध गरिएको छ? राजनीतिक दलको सदस्यता, खेलकुदमा सहभागिता, सामाजिक कार्यमा सहभागिता, धार्मिक गतिविधिमा सहभागिता भनेको छ। यसको राइट एन्सर हुन्छ राजनीतिमा दलको सदस्यता। सशस्त्र प्रहरी जवानको भर्नामा कुन सङ्गठनको सदस्य हुनुहुँदैन भनेको छ। खेलकुद सङ्गठन, आतङ्ककारीको सङ्गठन, सामाजिक सङ्गठन, धार्मिक सङ्गठन भनेको छ। यसको चाहिँ राइट एन्सर आतङ्ककारी सङ्गठनको। सशस्त्र प्रहरी जवानको भर्नामा कस्तो व्यक्ति अयोग्य हुन्छ? अविवाहित व्यक्ति, सरकारी सेवाबाट बर्खास्त भएको व्यक्ति, 8 कक्षा उत्तीर्ण व्यक्ति, 18 वर्ष उमेरको व्यक्ति भनेको छ। यसको राइट एन्सर हुन्छ सरकारी सेवाबाट बर्खास्त भएको व्यक्ति। सशस्त्र प्रहरी जवानको सेवाबाट अनिवार्य अवकाशको उमेर चाहिँ कति हो? 45, 50, 55, 60 भनेको छ। यसको राइट एन्सर हुन्छ 50 वर्ष। सशस्त्र प्रहरी महानिरीक्षक कुन श्रेणीमा पर्छ? दर्जा सम्बन्धीको भिडियो हेर्नुभएको थियो भने तपाईँहरूले ठ्याक्कै मिलाउन सक्नुहुनेछ। यसरी क्वेसनहरू सोध्छ, कहिले दर्जा पनि सोध्छ र कुन श्रेणीमा पर्छ भनेर पनि सोध्छ। सशस्त्र प्रहरी महानिरीक्षक चाहिँ राजपत्र अनधिकृत प्रथम, विशिष्ट, अनधिकृत चतुर्थ, श्रेणीविहीन भनेको छ। यसको चाहिँ राजपत्र अनधिकृत विशिष्ट श्रेणीमा पर्छ। सशस्त्र प्रहरी नायब महानिरीक्षक कुन श्रेणीमा पर्छ? राजपत्र अनधिकृत प्रथम, राजपत्र अनधिकृत द्वितीय, प्रथम, अनधिकृत प्रथम र राजपत्र अनधिकृत चाहिँ यो चाहिँ तृतीय भनेको छ। यसको राइट एन्सर हुन्छ राजपत्र अनधिकृत प्रथम। सशस्त्र प्रहरी निरीक्षक कुन श्रेणीमा पर्छ? राजपत्र अनधिकृत प्रथम, राजपत्र अनधिकृत तृतीय, द्वितीय, अनधिकृत चतुर्थ भनेको छ। यसको राइट एन्सर हुन्छ राजपत्र अनधिकृत तृतीय श्रेणीमा। सशस्त्र प्रहरी सहायक हवलदार कुन श्रेणीमा पर्छ? सहायक हवलदार चाहिँ राजपत्र अनधिकृत प्रथम, राजपत्र अनधिकृत तृतीय, राजपत्र अनधिकृत द्वितीय, राजपत्र अनधिकृत चतुर्थ भनेको छ। यसको राइट एन्सर हुन्छ राजपत्र अनधिकृत तृतीय श्रेणीमा। सशस्त्र प्रहरी परिचर कुन श्रेणीमा पर्छ? राजपत्र अनधिकृत चतुर्थ, श्रेणीविहीन, तृतीय, प्रथम भनेको छ। यसको चाहिँ श्रेणीविहीनमा पर्छ। सशस्त्र प्रहरी बलमा कतिवटा दर्जा छन्? 10, 15, 20, 25 भनेको छ। 15वटा यसको राइट एन्सर भयो। सशस्त्र प्रहरी महानिरीक्षकको दर्जा चिन्ह के हुन्छ? एक तारा, धानको बाला, क्रस खड्ग र दुई तारा, दुई तारा, तीन तारा भनेको छ। यसको राइट एन्सर हुन्छ धानको बाला, क्रस खड्ग र दुई तारा। सशस्त्र प्रहरी बलको गणको प्रमुख को हुन्छ? सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब महानिरीक्षक भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी, सशस्त्र प्रहरी उपरीक्षक। सशस्त्र प्रहरी बलको बोर्डर आउट पोस्ट बिओपीको प्रमुख को हुन्छ भनेर सोधेको छ। सशस्त्र प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी जवान भनेको छ। यसको राइट एन्सर पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। दुईवटा क्वेसन सोधेको छ, यसको क्वेसन चाहिँ तपाईँहरूले राइटमा एन्सर गर्नु पर्यो। कुनै मिस्टेक भएको रहेछ भने पनि तपाईँहरूले त्यो क्वेसन चाहिँ आफूले कन्फिडेन्स भएको क्वेसन मिस्टेक छ भनेर चाहिँ कमेन्ट गर्नुहोला। त्यसको म सच्याउने कोसिस गर्छु, कहिलेकाहीँ मिस्टेक भइरहेको हुन्छ। आजको लागि चाहिँ भिडियो यति रहेको छ। अर्को पार्ट 2 पनि छिटै नै आउनेछ। भिडियोलाई 100 लाइक ट्याक्क पुऱ्याउनु होला है त। हस् त, धन्यवाद। जय नेपाल।